बिहान आज कति भयो, 6:30 भयो। म चाहिँ उठेर घरको काम सकेर ओरेर पसलमा जान थालेको छु। आज बिहान उठिरहेको छ, ल्याट्रिन गर्नको लागि जान थालेको। अनि बिहानै भर्खर 6:30 भयो। उठेर पुसेर बढारेर पूजा भाँडा माझेर अनि त्यसपछि भाँडासाँडा माझेर ओरेर म जान थालेको साथीहरू पसलमा। पसल चाहिँ नजिकै छ मेरो, धेरै टाढा छैन। बिहानै यस्तो भइरहेको छ। बिहान बिहानै अनुहार हेर्नु साथीहरू, बिहान अनुहार कस्तो भएको छ हेर्नु। अनि जाउँ अब एकैचोटि बेलुका हुन्छ साथीहरू घर आउनको लागि गयो ओऱ्यो अब। अनि त्यसपछि अहिले खाजा खानुपर्छ। अब म त खाना त अब खाँदिनँ, मोटाइसकेँ साथीहरू। फेरि खाँदिनँ भन्दा भन्दा खाना खाँदा खाँदै मोटाइसकेँ। अब त फेरि नखानु पर्ला भनेर सोचिरहेको छु, हेर्नु के हुन्छ। अलि वेट भएको जस्तो लागेर साथीहरू मैले। अनि बिहान अब जान्छु, पसल सरसफाइ गर्छु, पूजा गर्छु, पुस्छु ओर्छु। अनि त्यस पसल कहाँ जान्ला भनेर के भने हो। त्यसपछि हजुर केही बुझेको छैन, त्यो आमाले के भने हो केही बुझेको छैन। यहाँ चाहिँ बिहान बिहान यसरी साइकलमा हिँडिरहेछन्। म चाहिँ बिहान बिहानै भिडियो गर्दै हिँडिरहेको छु। साथीहरू सबैजना के गरे के गरे भनेर सोधिरहेछ। अनि मैले भिडियो बनाएर भन्नुहुन्छ। अब यस्तै छ, अब जान्छु पसल खोल्छु। कसैले पसल खोल्दैन है साथीहरू यति बेला चाहिँ, कसैले घरको काम सकेको हुँदैन, कसले खोल्नु। अनि त्यहाँबाट चिया मगाउँछु अथवा चना मगाउँछु, खान्छु। यस्तै छ मेरो जिन्दगानी। अनि देखाउँछु के कस्तो हुन्छ। मैले त हजुरहरूलाई मेरो पसल कार्पेट हालिसकेपछि कस्तो भयो भनेर देखाएको छैन है, अहिले देखाउँछु साथीहरू। काम सक्यो साथीहरू। अब काम सकिसकेपछि अब खाने। म चाहिँ बिहान 6, 6:30 बजे नै पसल आएको। आएर काम गरेँ, दुईवटा स्टेट गरेँ। अनि मान्छे यताउता काटाकुटुक आए, बहिनी र म थिएँ, दुईजनाले काम गरिसक्यो ओरेर बल्ल फुर्सद भएर, एकछिन फुर्सद भएर पसल एकदम बिजोग भएको थियो, पसल सरसफाइ गरेँ ओरेँ। अनि भर्खरै बसेको साथीहरू। हाम्रो चाहिँ यस्तै छ। अब चाहिँ पानी आउला आउला जस्तो भइरहेको छ। अहिले चाहिँ एकछिन फ्री भयो, फ्री भएपछि खाजा खानु पऱ्यो भनेर खाजा मगाएर एकछिन बसिरहेको छु। त्यही बेला यस्तो भिडियो गरौँ कि भनेर हो। अनि त्यसपछि भिडियो पनि बनाउनु पर्ने साथीहरू, हिजो पनि भिडियो हालेन, आज पनि नहाल्ने हो कि भन्ने कुरा भइरहेको थियो, तैपनि बनाउन भनेर हल्का फुल्का बनाएको, धेरै त बनाएको छैन मैले साथीहरू। हेर्दै जानु होला, सबैले लाइक गरिदिनु होला। मेन भनेको लाइक कमेन्ट के अरे सब्सक्राइब गरिदिनु प्लिज साथीहरू। हजुरहरूले सब्सक्राइब नै गर्नुहुन्न मेरो भिडियोमा, सबैजनाले यो भिडियो हेरेर फर्स्ट अफ अल सब्सक्राइब गरिदिनु होला साथीहरू। मलाई सब्सक्राइबको यति धेरै खाँचो छ कि, यति धेरै खाँचो छ कि कुरै नगरौँ साथीहरू। अनि मलाई चाहिँ दसैँ लाग्न थाल्यो है, आजबाट अलिअलि दसैँ लाग्न थाल्यो। अब मेरो चाहिँ दिनदिनै कन्टिन्यू स्टेट छ, स्टेट कान्टालिङ लोसन ल्याएको छ साथीहरू। हजुरहरू पनि गर्ने भए आउनु होला मेरोमा चाहिँ एकदम मिलाएर मैले हजुरहरूलाई सर्भिस दिइरहेको छु। अफर पनि चलाएको छु, अफरको फाइदा लिनुहुन्छ भने गुड लक ब्युटी पार्लर हेटौँडा 11 नवलपुरमा आउनुहोला। म चाहिँ एकदम राम्रोसँग काम गर्छु। हजुरहरू स्ट्रेट कर्ली सबै जे गर्न मन छ भने आउनुहोला। अनि मेरो चाहिँ दिनदिनै स्ट्रेट छ साथीहरू। अब चाहिँ मेरो फुर्सद हुँदैन, अब चाहिँ लाग्नै पऱ्यो। अब यो एक दुई महिना चाहिँ म अलिक बिजी बिजी नै हुन्छ साथीहरू, त्यति बिना मैले भिडियो ल्याउन पाउँदिनँ। सकेसम्म त ल्याउने कोसिस गर्छु, अब सकेन भने त के गर्नु र साथीहरू, हजुरहरूलाई पनि थाहा छँदैछ। म चाहिँ हेर्नु मेरो अनुहार कस्तो भएको छ नि, मैले नकेला चाहिँ फुर्सद पनि छैन साथीहरू, यस्तो भएको छ बिरामी जस्तै अनुहार भएको छ। म चाहिँ अनि यत्तिकै भिडियो गरौँ कि भनेर हो। हाम्रोतिर चाहिँ पानी आउन लागेको छ साथीहरू, हजुरहरूकोतिर चाहिँ के भइरहेछ?
सफा नै पर्छ हो यो पछि सफा नै बोला खाले क्या।
अहिले होइन, 15 दिनपछि।
हो त्यो भन्दा क्या अस्ति
आमामामामामामा।
त्यो पालि सर सेतो खाँदो रहेछ, घाउ गर्दो रहेछ, अनि त्यही भएर चरा।
ल त, तँलाई आउँदैन नयाँ।
बन्द गर, बन्द गर, बन्द गर।
माथि पनि लागेको छ क्यारे यहाँ टुप्पो।
छैन छैन।
मम्मी अनि मम्मी।
यसमा केराटिन स्ट्रेट गर्न गइरहेको छु। कपाल चाहिँ एकदम फ्रिजी छ, कर्ली छ, हेर्नु है। म चाहिँ यसमा केराटिन स्ट्रेट गर्न गएको छु, कस्तो हुन्छ रिजल्ट लास्टसम्म हेर्नु होला। म चाहिँ यसको भिडियो लास्टमा राख्नेछु। एकदम फ्रिजी छ, यसलाई मैले कलर गरिसकेँ अनि केराटिन स्ट्रेट गर्न गइरहेको छु। रिजल्ट चाहिँ अन्तिमसम्म हेरिदिनु होला।